अमेरिकामा बेपत्ता भएकी ममता काफ्लेको सम्झनामा सिग्नल हिल पार्कमा दीप बालियो। आजको दिनसम्म के के प्रमाण भेटिएका छन्, आखिर के हो त वास्तविकता, यसै विषयमा रहेर पूरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, दोषीलाई कस्तो सजाय हुनुपर्छ प्रतिक्रिया लेख्नुहोला। एकदमै नजिकबाट बुझ्नु भएको एकजना व्यक्तिको कुरा पनि सुनौ है त, उहाँ के भन्नुहुन्छ यस विषयमा।
साथीहरू, ममताको सम्झनामा आजकै दिनलाई गन्ने हो भने ठ्याक्कै 2 हप्ता अगाडि क्यान्डल लाइट बाल्ने काम भएको थियो। लाइट भिजिल गरेर चाहिँ उनलाई सम्झिने काम उनकै निवास, उनकै घरको अगाडिपट्टि ढोकैमा बत्तीहरू बालेर दीप प्रज्वलन गरेर उनलाई चाहिँ संस्मरण गरिएको थियो। यो क्रम निरन्तर चलिरहेको छ। उनको घरको ढोका अगाडि त हरेक दिन मानिसहरू जाँदै क्यान्डल बाल्दै छोड्दै गरिरहेका छन्। फुलका बुकेहरू त्यहाँ थुप्रेका थुप्रै छन्। वरिपरि छिमेकका मानिसहरूले पनि त्यहाँ फुलहरू चढाउने काम गरिरहेका छन्। आज भने समुदायको अलिकति उपस्थितिमा नजिकैको सिग्नल हिल पार्क, मनासस पार्कको त्यहाँ चाहिँ भेला भएर अर्को दीप प्रज्वलनको काम भयो। अब यी दीप प्रज्वलनले ममतालाई मानिसहरूको दिल दिलमा, मन मनमा जीवित तुल्याइरहेको छ। तर सशरीर ममतालाई भने हामीले पाउन नसक्ने कुरालाई झनै प्रबल गाढा बनाउँदै लगिरहेको छ र हामीले भावनाहरूमा, मन मस्तिष्कहरूबाट ममतालाई हरेक दिन संस्मरण गर्नुपर्नेछ। र यस्ता बत्तीहरू बलिरहँदा र मानिसहरू भेला भइरहँदाखेरि एक किसिमको मानिसहरूमा आत्मबल बढेर आउँछ कि कसरी ममतालाई न्याय दिलाउन सकिन्छ। यी क्यान्डल लाइटहरूले यही कुरालाई घचघच्याउँछ कि यो बत्ती दीप प्रज्वलनहरूले पनि उनको आत्माको शान्तिको कामना गर्नु त छँदैछ, उनीप्रति सच्चा हृदयबाट चाहिँ श्रद्धाञ्जली व्यक्त गर्ने त छँदैछ कि यस अगाडिको बाटोमा चाहे त्यो डोनेसन उठाउने कुरा होस्, चाहे ममताको सानो छोरीको व्यवस्थापनको कुरा होस्, उनको आमा दाजुहरू यहाँ आउनुभएको उहाँहरूको न्याय पाउने कुराप्रतिको प्रतिबद्धता र त्यसमा कम्युनिटीले दिने ऐक्यबद्धताको कुरा होस्, चाहे कोर्टका डेटहरू र त्यहाँ चाहिँ चेन्जिङ एउटा सिनारियो, एउटा चाहिँ मेल्टिङ कानुनी प्रक्रियामा चाहिँ त्यसलाई ट्विस्ट गराएर लैजान सक्ने प्रमाणहरू खोज्ने, सङ्कलन गर्ने र प्रहरीलाई बुस्टअप गर्ने कुरामा होस्, समुदायको दबाब दिने, प्रभाव दिने यो कुराहरू होस्, यिनै कुराहरूमा चाहिँ मानिसहरूलाई चाहिँ झनै थप बलियो र आत्मविश्वास बढाएर लैजाने गर्दछ। यस किसिमका बत्ती बाल्ने कार्यक्रमहरूले आज त्यही भएको छ र समुदाय एकजुट छ भन्ने कुरा यहाँ देखिन्छ र समुदायले चाहिँ ममताको न्याय लिएरै छोड्नेछ, ममतालाई न्याय दिलाएरै छोड्नेछ। ममताको आमा रित्तो हात खालि अमेरिकालाई आँसुका धाराहरू मात्रै दिन आउनुभएको होइन कि अमेरिकाबाट एउटा न्याय लिन पनि आउनुभएको हो भन्ने कुरालाई पुनः प्रतिबद्धता जनाउनु पर्ने अवस्था भएको छ। यिनै यिनै कुरालाई फेरि आज पनि घचघच्याएको अवस्था छ र यो अभियानमा साथमा साथ आँट बल हिम्मत बढाउने काममा जो जो जहाँबाट लागिरहनु भएको छ उहाँहरूप्रति नमन पनि भन्नुपर्दछ र ममताको आत्माले फेरि पनि शान्ति पाओस् र जोसुकै अपराधी होस् यस घटनाको पछाडि, त्यस्ता अपराधीले सख्तभन्दा सख्त कारबाहीको चाहिँ भागीदार हुनु परोस्, आजीवन जेलभित्र चाहिँ सड्नु परोस्। त्यतिले नि ममतालाई, ममताको छोरीलाई, ममताको आमालाई र सारा समुदायलाई न्याय मिल्नेछ।
अमेरिकामा बेपत्ता भएकी ममता काफ्लेको सम्झनामा सिग्नल हिल पार्कमा दीप बालियो। आजको दिनसम्म के के प्रमाण भेटिएका छन्, आखिर के हो त वास्तविकता, यसै विषयमा रहेर पूरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, दोषीलाई कस्तो सजाय हुनुपर्छ प्रतिक्रिया लेख्नुहोला। एकदमै नजिकबाट बुझ्नु भएको एकजना व्यक्तिको कुरा पनि सुनौ है त, उहाँ के भन्नुहुन्छ यस विषयमा।
साथीहरू, ममताको सम्झनामा आजकै दिनलाई गन्ने हो भने ठ्याक्कै 2 हप्ता अगाडि क्यान्डल लाइट बाल्ने काम भएको थियो। लाइट भिजिल गरेर चाहिँ उनलाई सम्झिने काम उनकै निवास, उनकै घरको अगाडिपट्टि ढोकैमा बत्तीहरू बालेर दीप प्रज्वलन गरेर उनलाई चाहिँ संस्मरण गरिएको थियो। यो क्रम निरन्तर चलिरहेको छ। उनको घरको ढोका अगाडि त हरेक दिन मानिसहरू जाँदै क्यान्डल बाल्दै छोड्दै गरिरहेका छन्। फुलका बुकेहरू त्यहाँ थुप्रेका थुप्रै छन्। वरिपरि छिमेकका मानिसहरूले पनि त्यहाँ फुलहरू चढाउने काम गरिरहेका छन्। आज भने समुदायको अलिकति उपस्थितिमा नजिकैको सिग्नल हिल पार्क, मनासस पार्कको त्यहाँ चाहिँ भेला भएर अर्को दीप प्रज्वलनको काम भयो। अब यी दीप प्रज्वलनले ममतालाई मानिसहरूको दिल दिलमा, मन मनमा जीवित तुल्याइरहेको छ। तर सशरीर ममतालाई भने हामीले पाउन नसक्ने कुरालाई झनै प्रबल गाढा बनाउँदै लगिरहेको छ र हामीले भावनाहरूमा, मन मस्तिष्कहरूबाट ममतालाई हरेक दिन संस्मरण गर्नुपर्नेछ। र यस्ता बत्तीहरू बलिरहँदा र मानिसहरू भेला भइरहँदाखेरि एक किसिमको मानिसहरूमा आत्मबल बढेर आउँछ कि कसरी ममतालाई न्याय दिलाउन सकिन्छ। यी क्यान्डल लाइटहरूले यही कुरालाई घचघच्याउँछ कि यो बत्ती दीप प्रज्वलनहरूले पनि उनको आत्माको शान्तिको कामना गर्नु त छँदैछ, उनीप्रति सच्चा हृदयबाट चाहिँ श्रद्धाञ्जली व्यक्त गर्ने त छँदैछ कि यस अगाडिको बाटोमा चाहे त्यो डोनेसन उठाउने कुरा होस्, चाहे ममताको सानो छोरीको व्यवस्थापनको कुरा होस्, उनको आमा दाजुहरू यहाँ आउनुभएको उहाँहरूको न्याय पाउने कुराप्रतिको प्रतिबद्धता र त्यसमा कम्युनिटीले दिने ऐक्यबद्धताको कुरा होस्, चाहे कोर्टका डेटहरू र त्यहाँ चाहिँ चेन्जिङ एउटा सिनारियो, एउटा चाहिँ मेल्टिङ कानुनी प्रक्रियामा चाहिँ त्यसलाई ट्विस्ट गराएर लैजान सक्ने प्रमाणहरू खोज्ने, सङ्कलन गर्ने र प्रहरीलाई बुस्टअप गर्ने कुरामा होस्, समुदायको दबाब दिने, प्रभाव दिने यो कुराहरू होस्, यिनै कुराहरूमा चाहिँ मानिसहरूलाई चाहिँ झनै थप बलियो र आत्मविश्वास बढाएर लैजाने गर्दछ। यस किसिमका बत्ती बाल्ने कार्यक्रमहरूले आज त्यही भएको छ र समुदाय एकजुट छ भन्ने कुरा यहाँ देखिन्छ र समुदायले चाहिँ ममताको न्याय लिएरै छोड्नेछ, ममतालाई न्याय दिलाएरै छोड्नेछ। ममताको आमा रित्तो हात खालि अमेरिकालाई आँसुका धाराहरू मात्रै दिन आउनुभएको होइन कि अमेरिकाबाट एउटा न्याय लिन पनि आउनुभएको हो भन्ने कुरालाई पुनः प्रतिबद्धता जनाउनु पर्ने अवस्था भएको छ। यिनै यिनै कुरालाई फेरि आज पनि घचघच्याएको अवस्था छ र यो अभियानमा साथमा साथ आँट बल हिम्मत बढाउने काममा जो जो जहाँबाट लागिरहनु भएको छ उहाँहरूप्रति नमन पनि भन्नुपर्दछ र ममताको आत्माले फेरि पनि शान्ति पाओस् र जोसुकै अपराधी होस् यस घटनाको पछाडि, त्यस्ता अपराधीले सख्तभन्दा सख्त कारबाहीको चाहिँ भागीदार हुनु परोस्, आजीवन जेलभित्र चाहिँ सड्नु परोस्। त्यतिले नि ममतालाई, ममताको छोरीलाई, ममताको आमालाई र सारा समुदायलाई